नमस्कार दर्शकवृन्द, म यति बेला सङ्खुवासभा जिल्लाको खाँदबारी राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा छु। म जब यहाँ आइपुग्दाखेरि मैले धेरै मानिसहरूको भिडभाड देखेँ। कतिपय मानिसहरू वेटिङ गरिरहेका थिए त कतिपय बाहिर उभिरहेका थिए र उहाँहरूको गुनासो एउटै मात्रै सुनिरहेको थियो, कार्य सम्पादन सुस्त भइरहेको छ। कतिपयको गुनासो यो पनि थियो कि हामी हिजो अस्तिबाट यहाँ लाइनमा छौँ। उहाँहरूको चाहना एउटै मात्रै थियो, कार्य सम्पादन चाँडो होस् र आफ्नो काम पुरा गरेर चाँडै फर्किन पाइन्, तर त्यो काम भइरहेको थिएन। यतिकैमा कतिपय मानिसहरू भित्र र बाहिर गरिरहेका थिए। त्यसै क्रममा आखिर के भइरहेको छ भन्ने कुरा निहाल्न र बुझ्नको लागि हामी पनि कार्यालयभित्र प्रवेश गऱ्यौँ। के अरे सिस्टम पनि छैन, वैकल्पिक ऊर्जाको व्यवस्था छैन, के भन्छन् हौ? स्टाफ पनि छैन राष्ट्रिय परिचय त बनाउने ठाउँमा, के भन्नु, सबैजना वेटिङमा हुनुहुन्छ त। दर्शकवृन्द, हामी भित्र छिरिसकेपछि त्यहाँ कुनै पनि स्टाफ नभएको र बत्ती नभएको अर्थात् बिजुली नभएको कुरा सुन्नमा आयो र सिस्टममा पनि केही ढिलासुस्ती भएको कुरा सुन्नमा पछाडिबाट स्टाफको आवाज आयो, तर स्टाफ देखिएन। त्यसपछि हामीले तत्काल स्टाफसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। यतिकैमा हामी स्टाफ भएपछि हामी स्टाफ रुममा छिर्छौँ। दर्शकवृन्द, हामी कार्यालयमा छौँ। कार्यालयमा काम भइरहेको हुनाले हामी केही वेटिङ गर्नेछौँ। दर्शकवृन्द, माफ गर्नुहोला, हामीले उहाँहरू हामीसँग एग्रेसिभ हुनुभएको भिडियो राख्न सकेनौँ।
काम ढिलो भयो अरे, प्रोसेस ढिलो भयो अरे।
होइन, तपाईँको काम गर्नुहोस्, हामीले केही पनि गरेका छैन, मात्र सोध्ने अधिकार हाम्रो पाउँछ।
होइन, यस्तो हो दाइ, तपाईँले के होइन, यस्तो हो कि
सोधेको मात्रै, बुझ्नुभयो, सोध्न मात्रै खोजेको, तपाईँले उत्तर दिने जवाब हो। होइन, तपाईँको काम गर्नुहोस्, मैले डिस्टर्ब गर्न चाहन्न कि, बुझ्नुभयो।
होइन, यस्तो हो, हामी काम रेगुलर गरिरहेछौँ नि त, हो कि होइन भन्नु त?
सुविधा दिने चाहिँ तपाईँहरूमा भर पर्ने भन्ने हो त, होइन?
अब अझै मसँग झगडा गरेर उ गर्न चाहनुहुन्छ।
हो नि, ग्राहकलाई कसरी छिटो सेवा सुविधा दिने त्यो तपाईँहरूको प्रब्लम हो, हाम्रो प्रब्लम हो र?
मैले चाहिँ के भइरहेछ, कस्तो भइरहेछ भन्न सोध्न खोजेको,
दिन एउटा कामको लागि बिहानदेखि रातिसम्म बस्नु त मिलेन नि यहाँ।
सोध्न पाउने अधिकार हो नि त हाम्रो।
अनि हो नि, छिटो पठाउनु पर्यो नि।
यति धेरै मान्छेहरू वेटिङमा छन्, यस्तो कुरा गर्न मिल्छ? यसपछि दर्शकवृन्द, हामी धेरै मानिसहरू काम नभइकन आजको लागि कार्यालय छोडेर घरतिर फर्क्यौँ। दर्शकवृन्द, नेपालका हरेक प्रशासनमा भइरहेको ढिलासुस्ती कामहरू के सिस्टमको कमजोरी हो या नीति नियमको कमजोरी अथवा कर्मचारीको? तपाईँको आफ्नो विचार राख्न नबिर्सिनुहोला।